दिएको छु। कमरेड, उबेला रातै फेटा बाँधेर सँगै लडेका होइनौ र जनयुद्ध। कमरेड, उबेला रातै फेटा बाँधेर सँगै लडेका होइनौ र जनयुद्ध। कमरेड, उबेला रातै झोला बोकेर सँगै बगाएका होइनौ र रातै रगत। उबेला रातै किल्ला गाडेर सँगै घोषणा गरेका होइनौ र जनसरकार। कमरेड, आज तिमी कहाँ छुट्यौ? हामी सँगै लडेका होइनौ र भोजपुरको दिङलादेखि रुकुमको खारासम्म। हामी सँगै लडेका होइनौ र भोजपुरको दिङलादेखि रुकुमको खारासम्म। सँगै बोकेका होइनौ र मार्क्सवाद र लेनिनवादका ठेलीहरू। सँगै बोकेका होइनौ र ग्रेनेड र सकेटका झोलीहरू। कमरेड, आज तिमी कहाँ छुट्यौ? कमरेड, डोल्पाको दुनैबाट ती बुढी आमाले, डोल्पाको त्यो दुनैबाट ती बुढी आमाले, सङ्खुवा सभाको ताम्फुबाट ती बुढा लिम्बुबाले महान जनयुद्ध जिन्दाबाद भन्दै, महान जनयुद्ध जिन्दाबाद भन्दै लगाइदिएको थियो रातो टिका। मेटिए होलान् मेरा निधारहरूमा, तर मेटिएका छैनन् मेरा मनसपटलमा। टुटेका छैनन् ती उत्पीडित वर्गले देखेका सपना, भाँचिएका छैनन् ती निमुखा वर्गले देखेका सपना, भाँचिएका छैनन् ती निमुखा वर्गले देखेका सपना। जो हामी भित्र देखेका थिए छुट्टै संसार, जो हामी भित्र देखेका थिए छुट्टै संसार, जो हामी भित्र देखेका थिए सुनौलो बिहानी। 2058 मङ्सिर 10 गते, 2058 मङ्सिर 10 गते सोलुको सल्लेरी आक्रमण गर्दै गर्दा, सोलुको सल्लेरी आक्रमण गर्दै गर्दा, सोलु खोलाको तीरबाट जनमुक्ति सेना माथि चढ्दै गर्दा, सोलु खोलाको तीरबाट जनमुक्ति सेना माथि चढ्दै गर्दा, देश बदल्छु भनेर जीवनको आहुति दिन तयार त्यो लाल सेना, देश बदल्छु भनेर जीवनको आहुति दिन तयार त्यो लाल सेना आज फाटेको आफ्नो भेष बदल्न खाडी छिरेको जोड घटाउ कसले गर्ने कमरेड? तिमीले कि मैले? महान वीर शहीदहरूको सपना साकार पार्न आज म एक्लै लडिरहेको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। महान वीर शहीदहरूको सपना साकार पार्न आज म एक्लै लडिरहेको छु। तिमी छुट्टै परिचय बनाउन समाज भड्काइरहेको छौ। तिमी छुट्टै परिचय बनाउन समाज भड्काइरहेको छौ। तिमी कस्तो मूर्ख कमरेड, तिमी कस्तो मूर्ख। तिम्रो जातलाई तिम्रै परिवारले मात्र चिन्छ, तिम्रो जातलाई तिम्रै परिवारले मात्र चिन्छ, तिम्रै परिवारले मात्रै स्वीकार्छ। तिमी कस्तो मूर्ख कमरेड। यो सामन्तीवादले चिन्दैन तिमीलाई, यो सामन्तीवादले स्वीकार्दैन तिमीलाई कमरेड, स्वीकार्दैन तिमीलाई। अहमताको पराकाष्ठ नागेपछि आफ्नै घरबाट छुटियौ तिमी, अहमताको पराकाष्ठ नागेपछि आफ्नै घरबाट छुटियौ तिमी। बलेन भने आगो ठोस्नु पर्थ्यो, बलेन भने आगो ठोस्नु पर्थ्यो, मिलाएर अगुल्टो झोस्नु पर्थ्यो, मिलाएर अगुल्टो झोस्नु पर्थ्यो। आफ्नै घर बिगारेर छिमेकी सपार्छु भन्दा, आफ्नै घर बिगारेर छिमेकी सपार्छु भन्दा, नेतृत्व नकारेर आफै नेपार्छु भन्दा, नेतृत्व नकारेर आफै नेपार्छु भन्दा, आफै उत्तानो टाङ पर्यौ, आफै उत्तानो टाङ पर्यौ। जताबाट सिलाए पनि नपुरिने भ्वाङ पर्यौ। सुन्छु आजभोलि, सुन्छु आजभोलि बेकाम छौ रे, सुन्छु आजभोलि तिमी बेकाम छौ रे कमरेड, तिमी आफूभन्दा गुमगाम छौ रे। त्यसैले त म भन्छु कमरेड, तिमी कहाँ छुट्यौ? भाँचिएर गए पनि किरा लागेका हाँगाहरू फेरि नयाँ मुना पलाउनेछन्, भाँचिएर गए पनि किरा लागेका हाँगाहरू फेरि नयाँ मुना पलाउनेछन्। अस्ताएर गएपछि नै हो काली राख्दा रातहरू फेरि सुनौलो बिहानी उदाउनेछन्, फेरि सुनौलो बिहानी उदाउनेछन्। त्यसैले त म भन्छु कमरेड, तिमी कहाँ छुट्यौ? तर तिमी किन र कहाँ छुट्यौ? तिमी कहाँ छुट्यौ कमरेड? हस्त।